प्रधानमन्त्री बालेन शाहलाई कुन रूपमा चिन्नुहुन्छ?
प्रधानमन्त्री बालेन्द्र शाहलाई त मैले अहिले करेन्ट सिचुएसनमा त प्रधानमन्त्रीकै रूपमा चिने, तर उहाँ अब ब्याकग्राउन्ड हेर्ने भने कलाकारिताबाटै आउनुभयो, ऱ्यापरबाट। मैले सुरुमा चिनेको त त्यो ऱ्याप थियो नि एउटा ब्याटल बाटोमा गर्नुभएको, त्यहाँदेखि मैले याद गरेँ।
हजुर, तपाईँले फोटो पनि खिच्नुभयो त बालेन शाहसँग?
उहाँ मेयरको लागि चुनावको प्रचार प्रसारमा हिँड्दै गर्दाखेरि मैले फोटो खिचेको थिएँ। चिन्छ होला सायद यो हाम्रो पवन खतिवडाजी हो उहाँ चाहिँ। अनि मेकुरी तिजको बेलामा सिरियल गर्दाखेरि त्यस्तै केही स्टोरी थियो, उहाँलाई केटी बनाएको थियो, मैले रमाइलो रमाइलोमा खिचेको फोटो हो यो।
यो फोटो।
यो हेर्दा रमाइलो लाग्छ। मेरो अत्यन्तै प्रिय भाइ टिकाराम आचार्य र म दुईजना छौँ यहाँ। अनि त्यो साइकल मेरो भान्जाको हो। यो एउटा नाटक गर्ने क्रममा हामीले क्यारेक्टर बनाएर काम गरेको हो। दुःखपछि सुख आउने भनेको त पुस्तक र चलचित्रमा मात्रै हो, वास्तविक जीवनमा त दुःखपछि दुःख र दुःखपछि झन् दुःख मात्रै आउँछ अरे।
जुन तपाईँ बाइक कुदाउँदा कुदाउँदै एम्बुलेन्सको आवाज निकालिदिनुहुन्छ नि, होइन, त्यो चाहिँ खतरा लाग्छ क्या, एकचोटि निकालिदिनु न त।
यो टाइप्सको बाँझो खेतलाई जोत्दै डल्ला फुटाउँदै पटा लगाउँदै गऱ्यो भने माटो मसिनो धुलो हुने रहेछ, तर त्यो बाँझो खेतलाई छोडिदियो भने त्यहाँ चाहिँ काँस सिरु दुबोहरू उम्रिएर त्यो माटो झन् रुखो हुने रहेछ क्या।
मलिलो।
अनि प्र्याक्टिस भनेको त्यही रहेछ कि मान्छेले प्र्याक्टिस गरिरह्यो भने निखारिँदै जान्छ, अनि छोड्यो भने चाहिँ आफै सकिँदै जाँदो रहेछ। अनि जीवनमा कमाउनु पर्ने कुराहरू कमाउने भन्ने नै हुन्छ नि त, नाम कमाउने, दाम कमाउने, इज्जत प्रतिष्ठा कमाउने अथवा कुनै पनि कुरा कमाउने। मान्छे जीवनमा दौडिन्छ त केवल कमाउनको लागि दौडिन्छ नि त।
हो। फिल्महरू खेल्नु भएको छ?
थोरै खेलेको छु, थोरै थोरै रोल छन्, धेरै छैन।
कुन कुन फिल्म खेल्नु भएको छ?
नाङ्गो गाउँ खेलेको छु, लगभग छन चाहिँ एकै सिन मात्रै छ, तर जे होस् चिनिन्छ छु भन्ने हिसाबमा।
म फिल्ममा छु भन्ने त छ।
दुखी आत्मा खेलेको छु फिल्मको पर्दाभित्रको टिभीमा,
फिल्मको पनि पर्दाभित्रको पनि टिभीमा।
तर छु। जिग्री भन्ने अर्को एउटा फिल्म खेलेको छु। अनि त्यस्तै गरी अर्को एउटा ह्यारी की प्यारी फिल्म रिलिज भइसकेको, हलमा आइसकेको, यिनै हुन्। रिलिज हुन बाँकी कुनै पनि छैनन्, किनभने कुनै खेलेकै छैन अरू।
अब ठिक छ।
डबिङहरू चाहिँ गरेको छु मुभीमा।
केसरीमा तपाईँको चर्चित नाम, चर्चित पात्र तपाईँको नाम भनेको त इन्द्रे होइन?
हजुर हो,
तपाईँ चर्चित हुनुहुन्छ नि त केसरीमा त।
सिरियल चलेको छ, अनि सिरियल चलेपछि पात्र सिरियल आफैमा राम्रो छ, हुन त आफूले काम गरे काम आफूलाई राम्रो लागे पनि हुनसक्छ, अथवा भनौँ दर्शकले पनि मन पराइदिनु भएको छ।
तपाईँ पात्र पनि चल्नु भएको छ। हो।
लगभग 25 लाख दर्शकले एक हप्तामा हेर्नुहुन्छ भने चाहिँ मन परेरै हेर्नुहुन्छ होला।
धेरै राम्रो।
अनि त्यो मन परेको सिरियलको मन नपर्ने पात्र चाहिँ म हो, फेरि मन नपर्ने पात्र।
तपाईँ त्यहाँभित्रको मन नपर्ने पात्र।
जे होस् ठिकै छ, गाली गर्नुभएछ, त्यो गाली चाहिँ मेरो लागि आशीर्वाद हो, किनभने त्यो मेरो क्यारेक्टरलाई गाली गरे हो, दिवाकरलाई होइन, इन्द्रलाई गाली गरेको हो।
त्यस हो।
इन्द्र त छ नै त्यस्तो, त गाली गर्नै पर्छ, हेरेरै हो भने त सजिलो।
देखाउ न, यो फोटो कहिले र कुन सन्दर्भमा कहाँ खिचिएको फोटो हो?
यसो हेर्दै थाहा हुन्छ, हातमा सेतो पन्जा छ। यो लकडाउनको बेलामा पशुपतिको डाँडामा खिचेको हो। मेरो साथी उद्धव खतिवडासँग मैले लकडाउनको बेलामा एकदमै बोर भएर कहाँ जाने के गर्ने केही टुङ्गो नभएको बेलामा नजिकै हामी पहिले गौरीघाट बस्थ्यौँ, अनि त्यहीँ गएको।
चिनिहाल्नुहुन्छ
चिन्छु, देख्दैछु।
यो फोटो?
यो फोटो झापा चारालीमा खिचेको हो, भतिजको व्रतबन्धमा जाँदाखेरि खिचेको फोटो।
चिनाइदिनु।
म र उनी आसमा, हामी चाहिँ दुईजना दम्पति। यस राम्रो कलेक्सन रहेछ। यो म हुँ होइन।
तपाईँ।
अहिले यो चाहिँ भद्रगोल सिरियलमा मैले टमाइलागिरी भन्ने क्यारेक्टर गर्दाखेरिको हो यो फोटो। लकडाउनकै बेला खिच्या हो यो पनि। रमाइलो छ यो। यो एपिसोड चाहिँ मैले बिर्सेँ कति एपिसोड थियो भनेर, तर भद्रगोलमा खिचेको, किनभने पछाडि त्यहाँ देखिन्छ थर्मोकोल पनि समाइराखेको छ, सुटिङको फोटो हो यो।
एकचोटि दाजौँ फोटोलाई।
यो म हुँ।
तपाईँ एउटा फोटो छ,
नमस्ते दिवाकर घिमिरे।
सर्ट 30मा किनेर 38मा बेच्दा कति फाइदा हुन्छ?
सर्ट 30मा किनेर,
38मा बेच्दा कति फाइदा हुन्छ?
सर्ट 30मा किनेर 38मा बेच्दा 8 रुपियाँ फाइदा हुन्छ।
500मा किनेर 650मा बेच्दा कति फाइदा हुन्छ?
पान 100मा किनेर 600 कतिमा?
सबैजना 50मा बेच्दा।
650मा बेच्दा त्यही घटाउन 650 माइनस 100 गर्दा त्यही 550 जस्तो हुने रहेछ। अहिले बुवालाई किमो चढाउनु पर्ने, 2-3 दिन अगाडि नै हस्पिटल लानुपर्ने, पालो पर्खेर आज पालो आएको छ। त्यो चाहिँ छिटो आएको, कम्तीमा एक हप्ताभन्दा ढिलो हुन्थ्यो। यसपालि कोइन्सिडेन्ट छिटो भइरहेछ, खुसी हुनुपर्ने छ यो चाहिँ।
बुवालाई शीघ्र स्वास्थ्य लाभको कामना दाइ।
Thank you.
पैसा कि प्रेम?
प्रेम।
पहाड कि तराई?
तराई।